डिभी परेर अमेरिका जाने सबैको सपना अब सधैँका लागि बन्द भएको छ। अमेरिकाले किन बन्द गर्यो त डिभी लटरी? किनभने अमेरिकाको ब्राउन युनिभर्सिटीमा गोली चल्यो र दुईजना व्यक्तिहरूको मृत्यु भयो। अनुसन्धानका क्रममा गोली हान्ने व्यक्ति डिभी परेर पोर्चुगलबाट अमेरिका पुगेका नागरिक रहेको प्रमाणित भएपछि अमेरिकी राष्ट्रपतिले डिभी लटरी बन्द गर्न आदेश दिएको सञ्चार माध्यमहरूले बताएका छन्। वार्षिक 40,000 भन्दा बढी व्यक्तिले डिभी लटरी मार्फत अमेरिकाको ग्रीन कार्ड लिने गरेका थिए। नेपालबाट पनि डिभी परेर अमेरिका जानेको संख्या उल्लेख्य रहेको छ। तर डिभी भरेर अमेरिका भित्रिएका व्यक्तिहरू नै आपराधिक क्रियाकलापमा लागेको प्रमाणित भएपछि उक्त लटरी प्रक्रिया नै बन्द भएको हो। डिभी परेर अमेरिका जाने सपना अब विश्वभरिका नागरिकका लागि सदाका लागि बन्द भएको छ। अब फेरि पनि डिभी लटरी खुल्ला हुने सम्भावना नरहेको सञ्चार माध्यमहरूले बताएका छन्।